धनी र गरिब बीचको खाल्टो गहिरिँदै थियो र केही राजनीतिक वर्गहरूको विलासितापूर्ण जीवन थियो भने नेपाली जनताले महिनौ केही तलब सञ्चय गरेर एउटा सानो झोला किन्नु पर्यो भने पनि महिनौको तलब सञ्चय गर्नुपर्ने अवस्था थियो भने कसैको दराजहरूमा गुची ब्यागहरू चाहिँ भरिभराउ देखिन्थे, हैन? यो अन्यायका कारणले नेपाली जनता 23 गते सडकमा आउन बाध्य भयौँ। हामी सबैजना सबै पुस्ताका नेपाली जनताहरू सायद शारीरिक वा भावनात्मक रूपले भदौ 23 गते सडकमा थियौँ भन्ने मलाई विश्वास छ। यो परिप्रेक्ष्यमा सरकार भने निरङ्कुशमाथि निरङ्कुश भइरहेको थियो। सामाजिक सञ्जालको प्रतिबन्धभन्दा अगाडि पनि सामाजिक सञ्जाल विधेयक ल्याएर उत्तिकै निरङ्कुशतापूर्वक शासन गर्न खोजेको देखिन्थ्यो र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्दै लाने प्रयास भइरहेकै थियो। यस्तोमा नेपो बेबी ट्रेन्डले हामी सबैलाई एउटा राजनीतिक वर्गको जीवनशैली र हामी सबैको जीवनशैली बीच कति ठुलो अन्तर रहेछ, कति ठुलो खाल्टो रहेछ भन्ने छर्लङ्ग पारिदियो। र त्यो परिप्रेक्ष्यमा हामी भदौ 23 गते सडकमा आउँदै गर्दाखेरि तत्कालीन राज्यले नागरिकको बाँच्न पाउने अधिकार पनि खोस्यो। त्यसपछि हामी बीचको कुनै पनि सोसल कन्ट्र्याक्ट बाँकी रहेन।